अतिरिक्त होइन, यही सबै हो। नमस्कार साथीहरू, म विजया श्रेष्ठ केसी। मेरो च्यानल राइज विथ विजयामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, अभिवादन गर्दछु। सधैँ झैँ आज पनि हजुरहरूको लागि अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ अतिरिक्त होइन, यही सबै हो। म उबर चलाउँछु अथवा ट्याक्सी चलाउँछु, प्राय रातिको सिफ्ट। गत हप्ता साँझ 11 बजे एकजना वृद्ध मान्छेलाई लिएर गएको थिएँ। गाडीमा बस्दै उनले भने, आज रात तपाईँले मलाई 5 ठाउँमा पुर्याउन पर्छ है बाबु, म तपाईँलाई $500 दिन्छु नगद, तर काम सकिएपछि मात्र किन भनेर सोध्नुहोला है। मैले टाउको हल्लाएँ। उनले 5वटा ठेगाना दिए। पहिलो स्टप उपनगरको एउटा घर, सुन्दर घर। उनी गाडीमै बसिरहे। 10 मिनटसम्म त्यो घरतर्फ हेरिरहे। घर सानो थियो, छिटिक्क थियो, सुन्दर थियो। ती वृद्ध व्यक्ति चुपचाप रोइरहे, हेरिरहे। केही छिनपछि ठिक छ अब अर्कोमा भन्दै ट्याक्सीमा चढे। मैले गाडी चलाएँ। दोस्रो स्टप एउटा प्राथमिक विद्यालय, अँध्यारो, खाली, सुनसान। उनी गाडीबाट झरे, खेल मैदानतिर हिँडे, बिस्तारै गए, झुलामा बसे। त्यही झुलामा 20 मिनट बसेर हेरिरहे। वरपर हेरे, बगैँचा हेरे, विद्यालयको बिल्डिङ हेरे, पर्खाल हेरे, चौर हेरे। म यहाँ पढाउँथे 43 वर्ष। मेरो ज्यानले मन पराएको काम हो, उनले फर्केपछि भने। त्यसपछि हामी फेरि अर्को गन्तव्यमा लाग्यौँ। तेस्रो स्टप डाइनर। भित्र गए, कफी अर्डर गरे। त्यो रेस्टुरेन्टमा एक्लै बस्ने बुथमा बसे। कफी अर्डर गरे, तर कफीलाई छुँदै छोएनन्। बसिरहे, वरिपरि हेर्दै गरे, त्यो रेस्टुरेन्टको चारैतिर हेरे, फर्की फर्की हेरे, आँखाभरि आँसु लिएर हेरे। 15 मिनटपछि फर्किए। ती वृद्धले भने, मेरो श्रीमती र म पहिलो पटक यहाँ डेटमा आएका थियौँ 1967मा। हामी फेरि अर्को गन्तव्यतिर लाग्यौँ। चौथो स्टप थियो चिहानघाट। उनी चिहानघाटमा झरे, एउटा चिहानतर्फ हिँडे, उभिएर कुरा गर्दै थिए, बिस्तारै के के बोल्दैछन् बोल्दै थिए। उनले के बोले मैले सुनेन, बुझेन, तर बिस्तारै गनगन गनगन कुरा गरिरहेका थिए। आँखाभरि आँसु पारेका थिए। उनको आँखा रातो थियो, आँखाबाट धरधर आँसु बगिरहेको थियो। 30 मिनटपछि फर्किँदा उनको आँखा राता थिए। नरमाइलो लाग्यो मलाई। उनले भने, मेरो श्रीमती आज 3 वर्ष भयो यही चिहानघाटमा सुतिरहेकी छिन्, म उनैलाई भेटेर आएको। उनी अझै सुक्क सुक्क गर्दै थिए। त्यसपछि फेरि हामीले ट्याक्सी हिँडायौँ, कुदायौँ अनि उनी एउटा अस्पतालमा पुगे। ती वृद्ध व्यक्तिले भने, बाबु यो है 5 ठाउँमा पुग्यो, पार्क गर्न भने। उनले मलाई हेरेर भने, अब किन भनेर भन्छु है, तिमीले मलाई केही सोधेनौ, मैले पनि भनेन। अब म तिमीलाई कथा बताउँछु है। मलाई स्टेज 4 क्यान्सर छ। केही हप्ता बाँकी छ मेरो जिन्दगीको। मेरो यो आखिरी जीवन म बिताउँदैछु। म सायद केही दिन मात्रै बाँच्छु होला। आज रात म मेरो जीवन फेरि एकपटक हेर्न चाहन्थे। पुरा मेरो जीवनलाई फर्केर हेर्न चाहन्थे जतिसम्म सक्थे। म रोएँ त्यहीँ। यो घर जहाँ मैले छोराछोरी हुर्काएँ, पढाएँ, बढाएँ, त्यो विद्यालय जहाँ मैले आफ्नो उद्देश्य भेटेँ, मैले पढाएँ, हजारौँ विद्यार्थीलाई शिक्षित बनाएँ, त्यो डाइनर जहाँ म प्रेममा परेँ, त्यो रेस्टुरेन्ट जहाँ मैले मेरो सुन्दर श्रीमतीलाई भेटाएँ, त्यो चिहानघाट जहाँ मैले बिदाई दिएँ, मेरो श्रीमतीलाई बिदाई दिएँ, र यो अस्पताल जहाँ आज रात म भर्ना हुँदैछु, होस्पिस फ्लोर। म घर फर्किँदै छैन। अब मेरो अन्तिम घर यही अस्पताल हुनेछ। उनले $500 दिए। मेरो जीवन मार्गमा अन्तिम यात्रा गरिदिनु भयो। अन्तिम पटक कसैको दयालु व्यवहार पाउन चाहन्थे, तपाईँले दिनुभयो बाबु, म असाध्यै खुसी छु, उनले भने। मैले लिनै मानेन। मलाई त्यो $500 लिन असाध्यै गाह्रो लाग्यो। मैले लिनै सकिनँ। हजुर सर, म यो पैसा लिन सक्दिनँ, मलाई नदिनुहोस् प्लिज, म लिन सक्दिनँ। तर ती वृद्ध व्यक्ति अडिग थिए। बाबु कृपया, दिन कोही बाँकी छैन। मेरा छोराछोरी मसँग बोल्दैनन्। मेरा छोराछोरीहरू मबाट टाढा छन्। मेरो कुनै साथी छैन। मेरो साथीहरूले पनि एक एक गरेर मलाई छोडिसके। म एक्लो छु, तर तपाईँले मलाई 3 घन्टा दयालुता दिनुभयो, साथ दिनुभयो। यो $500 भन्दा धेरै धेरै मूल्यवान छ। तर मैले तपाईँलाई $500 मात्र दिँदैछु, लिनुहोस्। तपाईँले लिनै पर्छ, प्लिज। उनी झरे, सानो सुटकेस लिए, फर्केर सोधे, बाबु तपाईँको नाम के हो? मार्कस। धन्यवाद मार्कस, अन्तिम राम्रो कुरा भनेको लागि। मलाई धन्यवाद दिएर उनी अस्पतालभित्र हिँडे। म गाडीमै बसेर 1 घन्टा रुँदै बसेँ। उनैको बारेमा धेरै सम्झिरहेँ। म कहीँ हिँड्नै मन लागेन। उनैको बारेमा सोचिरहेँ। भोलिपल्ट फेरि गएँ, सोधेँ उनलाई, हस्पिटलमा फेरि गएँ भेट्न। मिस्टर प्याटरसन, कोठा नम्बर 412। फुल लिएर गएँ, ढोका ढकढकाएँ। उनी खाटैमा थिए, मलाई देखेर मुस्कुराए। मार्कस, तपाईँ फर्किनुभयो? त्यसरी अन्त्य गर्न सकिन, ठिक हुनुहुन्छ? म तपाईँलाई हेर्न आएको, भेट्न आएको। उनले भने, मर्दैछु, तर हिजो रात आफ्नो जीवन हेर्न पाएँ, त्यसैले ठिक छु, अहिले म ठिक छु, खुसी छु। अनि म उनको छेउमा बसेको कुर्सीमा बसेँ। हामी 2 घन्टा गफ्यौँ। उनकी श्रीमती, उनका विद्यार्थी, उनलाई बिर्सन पुगेका उनको आफ्नै छोराछोरी, उनका जीवनबारे धेरै कुरा गर्यौँ। म 2 हप्ता हरेक दिन गएँ, कफी लगेँ, खानेकुरा लगेँ, समाचार पढिदिएँ, कहिले चुपचाप बसेँ, तर हरेक दिन गएँ। उनी सबै कुरा सुनाउँथे, पछुतो, खुसी, पुनः जीवन गर्न चाहने क्षणहरू। म एक्लै मर्छु भनेर सोचेको थिएँ, उनले एक दिन भने, तर तपाईँ हुनुहुन्छ नि अन्तिम दिनमा परिवार जस्तै बनेको, एक अपरिचित तर दयालु मायालु। यो मेरो लागि ठुलो उपहार हो। ईश्वरले मलाई उपहार पठाइदिनु भएको छ तपाईँको रूपमा। मैले उनको हात समातेँ। तपाईँ एक्लै मर्नुहुन्न अब। उनी रोए। धन्यवाद मलाई हेर्नुभएकोमा।
जब म अदृश्य भएको जस्तो लाग्थ्यो, मिस्टर प्याटर्सन अदृश्य भएको जस्तो लाग्थ्यो। मिस्टर प्याटर्सन मङ्गलबार बिहान 3:17 बिते। मैले उनको हात समाइरहेको थिएँ। उनको अन्तिम क्षणमा म उनीसँगै थिएँ। उनको अन्तिम शब्द थियो, मानिसहरूलाई भन, अपरिचितलाई हेर्नु, साँच्चीकै हेर्नु। सबै मर्दैछन्, कोही छिटो कोही ढिलो, तर सबै कतैतर्फ जाँदैछन्। बाटैभरि दयालु हुनु। तिमी दयालु भयौ, तिमीले मेरो अन्तिम दिन बचायौ। प्याप्सन, म तिमीप्रति आभारी छु, उनले भनेका थिए। उनले आँखा बन्द गरे, हार्ट मोनिटर ठक्क भयो। एक घन्टा बसे, छोड्नै सकिन। उनी कसैसँग मरे त्यो महत्त्वपूर्ण थियो। उनको अन्तिम संस्कारमा हामी 6 जना मात्रै थियौँ। म, 3 जना नर्स, एक वकिल र एउटा पूर्व विद्यार्थी जसले मृत्यु सूचना देखेका थिए। बस। 43 वर्ष पढाउने, 52 वर्ष प्रेम गर्ने 81 वर्षको मान्छे, 6 जना। मैले बोले, मिस्टर प्याटर्सनले मलाई 2 हप्तामा एउटा कुरा सिकाए। हरेक अपरिचित कसैको पुरै संसार हुन सक्छ। हरेक उबर यात्रु एउटा कथा हुन्छ। जति मानिसहरू हिँड्छन् तिनीहरू बाँचिरहेका छन्, मर्दैछन् र कसैले आफूलाई देखियोस् भनेर चाहिरहेका छन्। उनले $500 तिरे जीवन फेरि हेर्न, तर उनले मलाई धेरै ठुलो कुरा दिए, अपरिचित प्रति देखाइएको दयालुपन। अतिरिक्त होइन, यही सबै हो। किनकि हामी सबै अपरिचित छौँ, जबसम्म कसैले रोकिँदैन, हेर्दैन, सुन्दैन, सँगै बस्दैन। मैले त्यो $500 ग्लोभ बक्समा राखेको छु। कहिले खर्च गरेन, गर्ने छैन। यो सम्झना हो। हरेक यात्रु अन्तिम यात्रा गरिरहेको हुन सक्छ। हरेक अपरिचित अन्तिम बिदाई दिइरहेको हुन सक्छ। त्यसैले म अब फरक तरिकाले चलाउँछु। म सोध्छु, सुन्छु, हेर्छु, किनकि एउटा वृद्ध मान्छेले अन्तिम न्यानो रात खोज्थ्यो र एक अपरिचितले साथ दियो। त्यो अपरिचित बन्नुहोस् कृपया। आज रात कोही आफ्नो अन्तिम यात्रा गरिरहेको छ, उसको लागि न्यानो बनाइदिनुहोस्। शान्त क्षणहरू, गहिरा सत्यहरू। साथीहरू, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। म यस्तै यस्तै प्रेरणादायी कथा लिएर हजुरहरूको सामुमा फेरि उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।